नमस्कार सम्पूर्णमा। म engineer KK, Star Coaching and Training सेन्टरको फाउन्डर एन्ड डाइरेक्टर। आज तपाईँहरूको यस हाम्रो नमुना माध्यमिक विद्यालयका कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूसँग हामीले रौतहट फर्स्ट एजुकेसन मुभमेन्टको बारेमा केही कुरा तपाईँहरूलाई सेयर गर्न र केही कुरा तपाईँहरूसँग सिक्न, केही कुरा तपाईँहरूसँग जान्नको लागि हामी आज यहाँ आएका। 79 सालबाट सुरुवात भएको थियो हाम्रो यो रौतहट फर्स्ट एजुकेसनको बारेमा। म खोज्न थालेँ कि के भइरहेको छ आखिर, किन, के छ मेन कारण। धेरै ठुलो रिसर्च भयो, हाम्रो टिम धेरै ठुलो छ, त्यसको बारेमा पनि तपाईँहरूलाई बेलुका यहाँ लास्टतिर म भन्छु। अनि त्यस पछाडि कसरी तपाईँहरू इन्टरेक्ट गर्न सक्नुहुन्छ त्यो सबै कुरा हुन्छ। रौतहट फर्स्ट इन एजुकेसनको बारेमा त्यहीँबाट सुरुवात भयो। त्यो सुरुवात हुनुभन्दा पहिला शिक्षाको बारेमा सुरुवात भयो। सबै कुरा केही पनि यदि गर्नु छ भने, जे पनि हामीले अचिभ गर्नु छ या केही नयाँ गर्नु छ भने हामीले शिक्षाबाट सुरुवात गर्नुपर्छ। यहाँ गुर्जा नगरपालिकाको भविष्यलाई चेन्ज गर्नु छ भने हामीले शिक्षाबाट चेन्ज गर्नुपर्छ।
नहिला न।
तपाईँहरू यो गुर्जा नगरपालिकाको भविष्य होइन, हो कि होइन? आउनेवाला दिनमा यहीँबाट कोही प्रधानमन्त्री बन्छ, आउनेवाला दिनमा यहीँबाट कोही शाखा अधिकृत प्रशासनिक प्रमुख बन्छ, यहीँबाट कोही उपमेयर पनि बन्छ, वार्ड अध्यक्ष बन्छ, कोही नायब सुब्बा खरदार त कोही इन्जिनियर डाक्टर यहीँबाट बन्ने हो। र एक्चुअलमा हामी एक्सपेक्ट जे गर्छौँ त्यो भनेको रेस्पेक्टेड टिचर बन्नु भनेको यो संसारको लागि सबभन्दा पावरफुल चिज हो। तर नेपालमा यसलाई मजाक बनाइयो क्या। अनि ती मजाकलाई हामीले रियालिटी बनाउनको लागि एक्चुअलमा तपाईँहरू मात्र नभएर यो संसारकै हरेक चिज भनेको कहीँबाट बिलङ गर्छ भने त्यो हो आदरणीय रेस्पेक्टेड टिचर। अनि त्यो टिचिङ फिल्डमा तपाईँहरूले त्यो अलरेडी सिकिराख्नु भएको छ, त यहाँ हामीले इन्टरेक्ट गर्न धेरै जरुरी थियो। त्यस पछाडि सुरुवात भयो कि जबसम्म रौतहटको एजुकेसन सिस्टम बदल्दैन, सिस्टम चेन्ज हुँदैन, तबसम्म रौतहटमा जुन यो विकासका कुराहरू छ केही पनि हुँदैन। ती जुन व्यक्तिहरू रोइरहेको थियो त्यो अहिले पनि रोइरहेको छ। अब म टाढाको कुरा भन्दिनँ, यहीँ गुर्जा नगरपालिकामा तपाईँहरू, गुर्जा नगरपालिकामा त धेरै गाउँहरू छ, 9वटा वार्ड छ, धेरै गाउँहरू यहाँ छ। तपाईँ हरेक गाउँमा भिजिट गर्नुभएको छैन होला, जबकि गुर्जा नगरपालिकामा बिलङ गर्नुहुन्छ। म तपाईँहरूसँग रिक्वेस्ट गर्छु, हुन्छ भने गुर्जा नगरपालिकाकै हरेक गाउँमा भिजिट गर्नु। अहिले नै तपाईँको आँखा खुल्छ अनि तपाईँले आफ्नो बाटो क्लियर रूपमा बाटोमा हिँड्न सक्नुहुन्छ। त्यही बेलादेखि हाम्रो यो रौतहट फर्स्ट एजुकेसनको सुरुवात भयो। अनि त्यो सुरुवात हुनुको मेन कारण के, हामी यो R1Eमा कुरा गर्छौँ। अब रौतहट फर्स्ट इन एजुकेसन, रौतहट तपाईँहरूलाई थाहा छ कि छैन, 2078 सालमा जनगणना भएको थियो र ती जनगणनामा रौतहटको साक्षरता दर, लिटरेसी रेट पढ्छ नि, पढेको आ नपढेको, अनपढ र पढेको गरेर त्यो साक्षरता दर छुट्याउँदो रहेछ। अनि त्यो छुट्याउँदाखेरि त्यो बेला 2078 सालको जनगणना प्रमुख भनेको मेरो साथी देवनाथ अधिकारी हुनुहुन्थ्यो। उहाँसँग इन्टरेक्ट गर्दाखेरि उहाँले के भन्नुभएको थियो कि रौतहट 2078 सालमा 77 नम्बरमा छ हाम्रो। अहिले पनि तपाईँहरूले डाटा हेर्नुहुन्छ भने रौतहट 77 नम्बरमा छ साक्षरता दरमा। रौतहटको साक्षरता दर भनेको तपाईँको नियर अबाउट भनेको 58% हो, 58%। जबकि नेपालको सबभन्दा एकमा रहेको जिल्ला भनेको काठमाडौँ जिल्ला हो, जसको साक्षरता दर भनेको 89% हो। अब यो 89% यदि रौतहटको पनि भइहाल्यो भने एकमा त भइहाल्छ। 89 मात्र हाम्रो मिसन होइन, रौतहटको साक्षरता दर भनेको 100% हुनुपर्छ। सुरज, म तपाईँलाई राम्रोसँग चिन्छु, यहाँ क्लासमा दादागिरी गर्ने विद्यार्थी स्वीकार, तपाईँलाई सुन्नु मन छैन भने बाहिर निकाल्दा हुन्छ है, किनभने सुरजलाई थाहा छ म कस्तो मान्छे छु, तैपनि तपाईँ यस्तो गर्नु भनेको यो शोभनीय कुरा होइन। म गुन्डाको पनि महागुन्डा छु होइन, थाहा छ कि छैन? दादागिरी न। अब जसरी यो हाम्रो रौतहट फर्स्ट इन एजुकेसन जुन मुभमेन्ट छ, त्यो मुभमेन्ट भनेको रौतहट 77 नम्बरमा छ, त्यसलाई 1 नम्बरमा ल्याउनको लागि हामीले मुभमेन्ट चलायो 2079 साल। आज 83 सालमा तपाईँहरूसँग इन्टरेक्ट भइरहेको छु। आउनेवाला भविष्यमा रौतहट जब 1 नम्बरमा हुन्छ त्यो बेला यो कैद भएको जुन तपाईँहरूको अनुहार छ त्यो बेला बोल्नेछ। तपाईँहरू पनि आफ्नो छोराछोरीलाई उदाहरण दिन्छ। म पनि थिएँ त्यो अभियानको एउटा साक्षी थिएँ, म पनि त्यो अभियानमा जुडेको थिएँ। यो 100% हाम्रो 1 नम्बरमा आउँछ। रौतहट शिक्षामा कति नम्बरमा छ? 77 नम्बरमा। हामीले शिक्षामा रौतहटलाई 1 नम्बरमा ल्याउनको लागि हामीले कार्यक्रम चलाइरहेको छौँ। कति नम्बरमा ल्याउनको लागि? 1 नम्बरमा। 1 नम्बरमा ल्याउनको लागि रौतहटको साक्षरता दर कति हुनुपर्छ? 89% भन्दा बढी हुनुपर्छ, जबकि हाम्रो टार्गेट हो 100% हुनुपर्छ। यो हाम्रो रौतहट फर्स्ट एजुकेसन। अब यो सेसनको एकदमै महत्त्वपूर्ण घडीमा हामी आइसकेको हो। त्यसको लागि तपाईँहरूसँग म रिक्वेस्ट गर्छु कि तपाईँहरू कम्फर्टेबल भएर बसिदिनुहोस् र आफ्नो आँखालाई बन्द गर्नुहोस्।
वो यूट्यूब चैनल पर हालते।
अब हामीले इफेक्ट गर्ने भनेको प्यारेन्ट्स रेस्पेक्ट मिसनको बारेमा। त तपाईँहरू कम्फर्टेबल भएर बसिदिनुहोस् र आफ्नो आँखालाई बिस्तारै बन्द गर्नुहोस्। क्यामेराम्यान, तपाईँ त्यो विद्यार्थीहरूको आँखालाई हेर्नुहोस्, जो आँखा खोलेर हेरिरहेको छ। एकचोटि उहाँहरूको आँखालाई तपाईँ कैद गर्नुहोस्। आँखा बन्द गरिदिनुहोस्, आँखा बन्द गर्नुहोस्। मैले भनेका कुराहरू ध्यान दिएर सुनिदिनु होला। आदरणीय विद्यार्थी भाइ बहिनी, आदरणीय रेस्पेक्टेड विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आज रौतहट जिल्लाको भुजा नगरपालिका 9 नम्बरमा अवस्थित नमुना माध्यमिक विद्यालयको कक्षा 10मा बसिराख्नु भएको छ। एउटा कुरा ध्यान दिनुहोस्, तपाईँहरू यो कक्षा 10मा बसिरहँदाखेरि तपाईँहरूले यो 10 क्लासमा बस्नको लागि तपाईँहरू यहाँ आउनुभयो, त्यसको मेन कारण को हो? यहाँ बस्नुभन्दा पनि तपाईँहरू यो संसारमै आउनुको मेन कारण के हो, त्यसको बारेमा एकचोटि ध्यान दिनुहोस्। हाम्रो आदरणीय आमा बुवा होइन? आदरणीय आमा बुवाको मिलनपछि हामीहरू यो संसारमा आएको होइन? आज तपाईँहरू जुन घरमा बस्नुहुन्छ त्यो घरलाई बनाउनको लागि आफ्नो खुन पसिना एक गरेको हाम्रो आदरणीय आमा बुवा होइन र? तपाईँहरूले लगाएको त्यो ड्रेस किनिदिने र त्यसलाई सिलाइदिने हाम्रो आदरणीय आमा बुवा होइन र? एकचोटि तपाईँहरू आफ्नो दिमागलाई अस्थिर गर्नुहोस्, बिस्तारै आफ्नो टाउकोलाई शान्त बनाउनुहोस्। आफ्नो जुन तपाईँको जुन ध्यान छ नि, अहिले तपाईँको ध्यान मेरो आवाजमा छ। आदरणीय विद्यार्थी भाइ बहिनी, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस् र तपाईँहरू ध्यान दिनुहोस्, आफ्नो ध्यान कहाँ गइरहेको छ। तपाईँको ध्यान अहिले मैले बोल्दाखेरि तपाईँको ध्यान एकातिर स्वर के बोलिराख्नु भएको छ, त्यो ध्यानलाई तपाईँ आफ्नो टाउकोमा लग्नुहोस्, कपाललाई हेर्नुहोस् र त्यो कपाललाई शान्त बनाउनुहोस्। भन्नुहोस्, ए कपाल शान्त बस्नुहोस्, तपाईँले टेन्सन लिनु केही जरुरी छैन, यहाँ हामी सेफ छौँ। त्यसपछि तल आउनुहोस्, आफ्नो टाउकोलाई भन्नुहोस्, ए टाउको शान्त बस्नुहोस्, तपाईँलाई केही पनि हुँदैन। त्यसपछि आफ्नो आँखालाई, आँखाको जुन सटर छ त्यो सटरलाई तपाईँले प्रेसर दिनु हुँदैन, बिस्तारै त्यसलाई पनि प्यारले भन्नुहोस् कि तपाईँलाई टेन्सन लिन जरुरी छैन, तपाईँ शान्त बस्नु। त्यस्तै तपाईँको नाक, आँख, कान, घाँटी, तपाईँको पेट अनि त्यस पछाडि तपाईँको खुट्टा हुँदै तपाईँको तलसम्म पैतालासम्म हेर्नु त, सबैलाई एकचोटि भनिदिनु त शान्त बस्नको लागि, डिस्टर्ब नगर्नको लागि, किनभने तपाईँको शरीरको ती अङ्गहरूले तपाईँलाई डिस्टर्ब गरिरहेको छ। तपाईँको खुट्टालाई भन्नु शान्त बस्नको लागि, तपाईँको खुट्टालाई नचलाउनु होला। अब तपाईँको ध्यान कहाँ छ त? मेरो आवाजमा छ तपाईँहरूको ध्यान। र अब त्यो ध्यानलाई तपाईँहरू आफ्नो पेटको बिच भागमा, आफ्नो शरीरको बिच भाग भनेको नाभि जुन हाम्रो पेटमा ठ्याक्क त्यहाँ पेटमा हेर्नु त एकचोटि, तपाईँको पेटमा, पेटको भित्र तपाईँको आमा बस्नुभएको हेर्नु। तपाईँको पेटको भित्र तपाईँको आमा कति राम्रोसँग जसरी तपाईँहरू बस्नुभएको छ त्यसरी नै तपाईँको पेटको भित्र तपाईँको आमा बस्नुभएको हो। आमाको छेउमा दाहिनेतिर तपाईँको बुवा बस्नुभएको छ, हेर्नु त, तपाईँको बुवा बसिराख्नु भएको छ तपाईँको पेटको भित्र, आमा पनि बसिराख्नु भएको छ र बुवा पनि बसिराख्नु भएको छ। अब एकचोटि हाम्रो आमा र बुवाको त्यो त्याग, त्यो सङ्घर्ष र त्यो मेहनत तपाईँहरूलाई थाहा छ। आज तपाईँहरू यहाँ बसिराख्नु भएको छ, कतिजनाको बुवा ठेलामा चटपटे बेच्नुहुन्छ, कतिजनाको आमा बजारमा तरकारी बेच्नुहुन्छ, कतिजनाको बुवा विदेश खाली मुलुकमा दिनरात घाममा पसिना बगाएर तपाईँहरूको लागि पैसा कमाइराख्नु भएको छ। उहाँहरूको सपना के हो कि मेरो छोराछोरी शिवला भवानीपुरको नमुना माध्यमिक विद्यालयमा गएर उहाँहरूले आफ्नो भविष्य बिगारोस् कि उहाँहरूले त्यो हामीले उहाँहरूको लागि जुन सङ्घर्ष गरिरहेको छु त्यो सङ्घर्षको बावजुद उहाँहरूले आफ्नो जीवनमा एउटा छुट्टै पहिचान बनाओस्। बुवाले के भन्नुहुन्छ अब ध्यान दिएर सुन्नुहोस्। आदरणीय छोरी, तपाईँहरू पढिराख्नु भएको छ, तपाईँको लागि म कति यहाँ मेहनत गरिरहेको छु खाडी मुलुकमा, त्यो मेहनतलाई एकचोटि याद गरेर पढिदिनुहोस्, त्यो सङ्घर्षलाई एकचोटि दिमागमा सम्झेर पढिदिनुहोस्। आमा त्यो किचनबाट तपाईँहरूलाई भनिराख्नु भएको छ, छोरी तपाईँ शिव भवानीपुरको विद्यालयमा पढ्न जानुभएको छ, पढिदिनुहोस् ताकि तपाईँलाई म जस्तै यो बिहान बेलुका किचनमा बसेर त्यो धुवा धुलो नाक मुखमा जान नपरोस्, त्यस्तो भनिराख्नु भएको छ आमाले। आमाले के भनिराख्नु भएको छ? आदरणीय छोरी, जुन बेला तपाईँहरूलाई यो संसारमा ल्याए त्यो बेला एउटा हड्डी टुट्छ नि, जति दुःख हुँदैन त्योभन्दा कयौँ गुणा बढी दुःख तपाईँहरूलाई यो संसारमा ल्याउँदाखेरि भयो। तपाईँहरूलाई आउनेवाला भविष्यमा त्यस्तो कुनै किसिमको दुःख नहोस्, जसको लागि तपाईँहरू पढिदिनुहोस्। आदरणीय छोरी, तपाईँ हाम्रो घरको यो अवस्थालाई बदल्नको लागि पढिदिनुहोस्। आदरणीय छोरा, तपाईँलाई यो घरको पुरै जिम्मेवारी तपाईँको काँधमा छ, त्यसको लागि पढिदिनुहोस्। किनभने तपाईँहरू विद्यार्थी हुनुहुन्छ र अहिले तपाईँहरूलाई पढ्न जरुरी छ, त्यसको लागि पढिदिनुहोस्। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, अहिले तपाईँहरूको आमा बुवा तपाईँको बिच पेटको बिच भागमा भनेर बसेर तपाईँहरूलाई यी कुराहरू भनिराख्नु भएको छ। एकचोटि तपाईँहरू उहाँको त्यो सङ्घर्षलाई याद गर्नुहोस्। अहिले जुन ठाउँमा तपाईँको बुवा हुनुहुन्छ, के उहाँको सपना थिएन? उहाँको सपना थिएन म मोबाइल चलाऊ? उहाँ आमाको सपना थिएन कि म पनि रिल र टिकटक बनाऊ? तर आमाले त्यो सपनालाई त्यागेर, आफ्नो घरलाई त्यागेर, आफ्नो बुवा आमालाई त्यागेर तपाईँलाई यो संसारमा ल्याउनको लागि आउनुभयो। ती बुवा जसको सपना थिएन कि म पनि मोबाइल चलाऊ, केटाहरू जसरी अहिले घुमिराख्नु भएको छ गाउँघरमा, म पनि ती केटाहरू जस्तो घुमु, मोज गरौँ, ऐस गरौँ, बुवाको त्यो सपना छ कि छैन होला? छ नि त। तर आज ती आदरणीय बुवा आफ्नो सपनालाई कुर्बान गरेर विदेश खाडी मुलुकमा त कतिजनाको आमा बुवा अहिले यत्रो घाम, टन्टलापुर घाममा खेतमा त्यो आलीमा कोदालो चलाइराख्नु भएको छ। कतिजनाको बुवा विदेश खाडी मुलुकमा त्यो साउ, त्यो महाजन, त्यो म्यानेजरको गाली सहेर बस्नुपर्ने बाध्यता छ। त्यो कुराको लागि तपाईँलाई पढ्न जरुरी छ कि छैन? र तपाईँहरूले आजसम्म आमा बुवालाई धन्यवाद भन्नु भएन। अहिले मनमा नै तपाईँहरूले आमा बुवालाई धन्यवाद भन्नुहोस् कि आमा, मैले ती गल्ती गरेँ, आजसम्म तपाईँको त्यो सपनालाई म बुझिनँ, आजसम्म तपाईँको त्यो सङ्घर्षलाई बुझिनँ, त्यो सङ्घर्षलाई आजबाट म बुझ्नेछु। अहिलेसम्म मैले जे गरेँ त्यसको लागि माफ गरिदिनु आमा, त्यसको लागि माफ गरिदिनु बुवा, त्यसको लागि मलाई आशीर्वाद दिइदिनु कि आउनेवाला दिनमा त्यस्तो कुनै किसिमको घटना नदोहोरोस् आमा। अनि यो संसारमा ल्याइदिनु भएकोले तपाईँलाई जति धन्यवाद दिए पनि कम पर्छ। त्यसैले thank you so much आमा, thank you so much बुवा, thank you so much आमा, thank you so much बुवा। धन्यवाद आमा, धन्यवाद बुवा। तपाईँको कारणले गर्दा आज यो संसारमा छु म। तपाईँको कारणले गर्दा आज एउटा फाल्तु व्यक्ति ल्याएर मलाई क्लासमा यस्तो लेक्चर दिइरहेको छ, त्यो लेक्चर सुन्नुपर्ने बाध्यता छ आमा, तपाईँलाई त्यसको लागि धन्यवाद छ आमा। तपाईँको कारणले गर्दा आज यो सिमरा भवानीपुरको ऐतिहासिक बिल्डिङको कक्षा 10मा बसेर पढ्ने वातावरण मिलाइदिनु भयो आमा, त्यसको लागि धन्यवाद आमा। तपाईँको कारणले गर्दा भनेको कुरा तुरन्त खुवाइदिनुहुन्छ, तुरन्त बनाइदिनुहुन्छ, त्यसको लागि तपाईँलाई बहुत बहुत धन्यवाद छ आमा। तपाईँले आफ्नो सपनालाई सपना नमानेर हामीहरूले भने मोबाइल किनिदिनु, साइकल किनिदिनु, त एक बोलीमा तपाईँले मोबाइल र साइकल किनिदिनु भयो, त्यसको लागि धन्यवाद बुवा। तपाईँले आज भन्छु कि यो गरिदिनु, त्यो गरिदिनु, त्यसको लागि तपाईँले समय दिनुहुन्छ र त्यसको लागि तपाईँले जहाँबाट पैसा नभए पनि जोसँग पनि पैसा मागेर ती हाम्रो सपनालाई पुरा गर्नुहुन्छ, त्यसको लागि धन्यवाद बुवा, धन्यवाद आमा। तपाईँको त्यो सङ्घर्षको लागि जुन बेला तपाईँले पेन भयो मलाई यो संसारमा ल्याउँदाखेरि, जुन पेन भयो त्यो पेन सहेर मलाई यो संसारमा ल्याइदिनु भयो, त्यसको लागि धन्यवाद आमा, धन्यवाद बुवा। Thank you so much आमा, thank you so much बुवा। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले जुन यो मोमेन्ट क्याप्चर गर्नुभयो, जुन यो मोमेन्ट बिताउनु भयो, त्यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद छ। बिस्तारै अब आफ्नो आँखा खोल्दा हुन्छ, एकैचोटि झ्याममा नखोल्नु होला, बिस्तारै खोल्नु होला। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, हेर्नु त खोलेपछि तपाईँलाई उज्यालो देखिरहेको छ, आँखा बन्द गरेपछि एउटा अँध्यारो फिल भइरहेको छ। तपाईँहरू अहिले उज्यालो देखिराख्नु भएको छ, भर्खर तपाईँहरूको अँध्यारोमा बसिराख्नु भएको थियो, उज्यालो देखिराख्नु भएको छ। जसरी अहिले तपाईँहरू उज्यालो देखिराख्नु भएको छ, त्यसरी हाम्रो चाहना हो र रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टको चाहना हो, इन्जिनियर केकेको चाहना हो, स्टार कोचिङ सेन्टरको चाहना हो, सिमरा भवानीपुरको नमुना माध्यमिकको चाहना हो र यहाँ पढाउने आदरणीय गुरुहरूको चाहना हो कि तपाईँहरूको लाइफमा पनि त्यतिकै उज्यालो होस्, तपाईँहरूको जीवनमा जहाँ गए पनि यतिकै उज्यालो होस्। जसरी अहिले आँखा खोल्ने बित्तिकै उज्यालो भेटाउनु भयो नि, त्यसरी नै तपाईँको लाइफमा पनि उज्यालो होस्, यो हाम्रो शुभकामना रहन्छ। र तपाईँहरूले जुन अहिले मोमेन्ट क्याप्चर गर्नुभयो, आमालाई जसरी धन्यवाद दिनुभयो, तपाईँहरू म रिक्वेस्ट गर्छु तपाईँहरूसँग घरमा जाने बित्तिकै आमालाई धन्यवाद दिनुहोस्, बिहान उठ्ने बित्तिकै धन्यवाद दिनु, बेलुका सुत्नुभन्दा पहिला धन्यवाद दिनु, जुन बेला आमालाई भेट्नुहुन्छ त्यो बेला आमालाई धन्यवाद दिनु, किनभने आमाभन्दा ठुलो यो संसारमा कोही पनि छैन, बुवाभन्दा ठुलो यो संसारमा कोही छैन। त्यसैले मठ मस्जिद तपाईँहरू जहाँ जानुहोस् त्यसलाई हामी भन्दैन कि नजानुहोस्, जानुहोस्, तर त्योभन्दा पहिला आमा बुवालाई ढोग्नुहोस् र आमा बुवा लिएर जानुहोस्। त्यस पछाडि अब तपाईँहरूसँग कुरा गर्छु रोड टु ए प्लस।
हाम्रो रौतहट फर्स्ट इन एजुकेसनको मुभमेन्टको एउटा चाहना छ कि रौतहट शिक्षामा त यतिकै जसरी यसपालि 10 क्लासमा 4 जिपी ल्याउन सफल हुनुभएको छ 8 जना विद्यार्थी भाइ बहिनी यो 2082 को एससी रिजल्टमा। अहिले पनि तपाईँहरू 10 क्लासमा हुनुहुन्छ। त यो 8 जनासँग हामीले इन्टरेक्ट गरिसकेको हो। 8 जना मध्ये तपाईँको गुजा नगरपालिकाको 1 जना पनि परेन, चन्द्रपुरबाट तपाईँको 4 जना पऱ्यो, गौरबाट तपाईँको 2 जना पऱ्यो, अनि त्यस्तै तपाईँको इस्नाथ नगरपालिकाबाट 1 जना पऱ्यो, पिपरा तपाईँको दुर्गाभवती गाउँपालिकाबाट 1 जना पऱ्यो। अनि म 2 जना भने, गौरबाट 2 जना भने, 2 जना होइन, त्यहाँबाट 3 जना पऱ्यो। तपाईँको 3 जना पऱ्यो चन्द्रपुरबाट मुललाई, अनि त्यसपछि 1 जना शुभलाल चन्द्रपुरकै सनपुरबाट 4 जना भयो, 1 जना तपाईँको दुर्गाभवतीबाट, अनि 5 जना, 1 जना तपाईँको इस्नाथबाट 6 जना र 2 जना गौरको जुध माध्यमिक विद्यालय। त्यो विद्यालयको बारेमा तपाईँहरूलाई जान्न जरुरी छ कि त्यो विद्यालय भनेको नेपालको दोस्रो विद्यालय हो। उहाँको प्रिन्सिपलसँग हाम्रो कुरा भएको थियो, तपाईँ त्यो सबै कुरा हेर्न सक्नुहुन्छ। उहाँको प्रिन्सिपल सरले भन्नुभएको थियो कि त्यो विद्यालय भनेको नेपालकै दोस्रो विद्यालय हो, त्यो भेलीभन्दा बाहिरको दोस्रो विद्यालय, काठमाडौँ भेली छ नि त्योभन्दा बाहिरको सबभन्दा पहिलो विद्यालय भनेको दरबार हाई स्कुल, त्यस पछाडि हाम्रो गौरको जुध माध्यमिक विद्यालय भेलीभन्दा बाहिरको विद्यालय हो। अनि त्यो विद्यालय दोस्रो ठुलो विद्यालय रौतहटमा छ र पुरानो विद्यालय रौतहटमा छ भने रौतहट शिक्षामा किन पछाडि छ? त्यसको लागि रौतहटका विद्यार्थीहरूले यो अवस्थालाई बदल्नुपर्छ र तपाईँहरूले यसको लागि काम गर्नुपर्छ। तपाईँहरूले यसलाई बदल्नको लागि अहिले तपाईँहरू विद्यार्थी हुनुहुन्छ त के गर्नु? तपाईँहरूले खेतमा गएर कोदाली चलाउनु जरुरी छ, बजारमा गएर तरकारी बेच्न जरुरी छ? छैन। तपाईँ विद्यार्थी हुनुहुन्छ, अहिले पढेर तपाईँ आफ्नो क्लासमा, आफ्नो स्कुलको लागि, आफ्नो बुवा आमाको लागि र आफ्नो लागि एउटा छुट्टै पहिचान बनाउनको लागि ए प्लसको लागि काम गर्नु। जसरी हाम्रो स्टार कोचिङले, कोचिङ एन्ड ट्रेनिङ सेन्टरले एउटा छुट्टै पहिचान बोकेको छ। 20 जना विद्यार्थी तपाईँहरूमध्येबाट कतिजना विद्यार्थी त्यसमा पढेको छ, 20 जना विद्यार्थीलाई राखेको छ, अनि त्यो 20 जना विद्यार्थीको ए प्लस आउँछ। अहिले यो कुरा रेकर्ड भइरहेको छ, यो अफ the रेकर्डको कुरा थियो, फर्स्ट टाइम यो कुरा रेकर्ड भइरहेको छ क्यामेरामा। 20 जना विद्यार्थी 10 क्लासको छ, त्यसको ए प्लस आउँछ र गुजरा नगरपालिकाले पनि इतिहास फेर्नेछ। त्यसको लागि तपाईँहरूले काम गर्नुपर्छ। जो विद्यार्थी हामीहरूसँग छैन, प्रब्लम छैन, तपाईँहरू जहाँ भए पनि, जहाँबाट तपाईँहरूलाई थाहा छ किनभने नेपाल टप गर्ने विद्यार्थी भनेको धनुषा जिल्लाको एउटा व्यक्ति लेबरमा काम गरेर नेपाल टप गरिदियो देशमा। त तपाईँहरू त लेबरमा पनि काम गर्नु हुँदैन। तपाईँहरूसँग बस्नको लागि घरमा घर छ, खानको लागि खाना छ, पङ्खा छ, यस्तो हरामी साथीहरू छ, मतलब एकदमै राम्रो साथीहरू छ, माफ गरिदिनु होला है, हरामी भन्नु, त्यति राम्रो साथीहरू छ। अनि तपाईँहरूले त सबै अवस्था तपाईँहरूसँग छ, तपाईँहरू ए प्लस ल्याउन सक्नुहुन्छ। तपाईँहरूले आज र अहिलेदेखि त्यसको लागि काम गर्नु। अब हामी कुरा गर्छौँ आइसिएलको बारेमा। यो आइसिएलको बारेमा कुरा गर्नुभन्दा पनि जानकारी मात्र गराउन चाहन्छु के छ आइसिएल। आइसिएलको फुल फर्म हुन्छ इन्टर च्याम्पियन्स लिग हो। यो लिग भनेको तपाईँको यो गुजरा नगरपालिका नगर स्तरमा हुनेवाला छ कार्यक्रम। त्यसको लागि तपाईँहरूले कुनै बेला लेटर पाउनुहुन्छ, क्लासमा सरले भन्नुहुन्छ यो कार्यक्रम चाहिँ तपाईँहरूले सहभागी हुनुहुन्छ। आइसिएल भनेको गुजरा मात्र 10 क्लासको विद्यार्थी पार्टिसिपेट हुन सक्छ। गुजरा नगर स्तरीय कार्यक्रम हुन्छ, त्यो गुजरा आइसिएल भनेर हुन्छ। इन्टर च्याम्पियनसिप लिग कुनै पनि कार्यक्रम हुनसक्छ जसमा तपाईँहरूले सहभागी हुनुपर्छ। एउटा भनेको तपाईँको गुजरा नगरपालिका स्तरमा हुन्छ र लास्टमा मैले एउटा ठुलै घोषणा गरेको छु एउटा ठाउँमा। त्यो घोषणाको बावजुद मैले स्वयंले केही व्यक्तिहरूको अगाडि, म स्वयंलाई केही व्यक्तिहरूको अगाडि राख्नेछु र एक सालपछि त्यो समय आउनेवाला छ। त्यो समयको बेला तपाईँहरूलाई डिस्ट्रिक्ट लेभलको रौतहट आइसिएल हुन्छ, त्योमा तपाईँहरूलाई रुबरू हुन मिल्छ। त्यो भनेको तपाईँको एससी रिजल्ट आइसके पछाडि हो। त्यसलाई तपाईँहरूसँग फेरि भेटघाट हुन्छ। यदि त्यसबाट सबैजनाको ए प्लस आएको छ भने सबैजनाले भेट्नुपर्छ। जतिजनाको ए प्लस आउँछ त्यो सबजनासँग हामी इन्टरेक्ट गर्छौँ तपाईँहरूको वैशाखको एन्डतिर या जेठको पहिलो हप्तामा। त्यसलाई अब कुरा गर्छु तपाईँहरूसँग डिजिटल दुनियाँ। जसरी अहिले यो सबै मोमेन्टहरू हामीले के गरिरहेको छु त, क्याप्चर गरिरहेको छु। अब यो मोमेन्टमा कतिजनालाई आँखा बन्द गर्नु भनेको थियो त आँखा बन्द गर्नु भएन। कतिजनाले भनेको थिए यस्तो छ उस्तो छ, उहाँहरूले धेरैजनाले इग्नोर गर्नुभएको कुराहरू। यो सबै कुरालाई तपाईँहरूले आज बेलुका घरमा गएर मोबाइल छ भने मोबाइलमा या आउनेवाला भविष्यमा तपाईँले जुन बेला पनि तपाईँसँग मोबाइल पाउनुहुन्छ त्यो मोबाइलमा तपाईँले यो सबै चिजलाई डिजिटल दुनियाँमा हेर्न सक्नुहुन्छ। त्यो भनेको हाम्रो केएफवाई प्रेजेन्ट
दुगो बाइक।
अहिले तपाईँहरूसँग हामीले कैद गरेको फोटोहरू र तपाईँका विद्यालयका आदरणीय सर मिसहरूसँग कैद गरेका फोटो लगायत यो विद्यालयका त्यो मोमेन्टहरूलाई हामी क्याप्चर गर्छौँ र त्यो मोमेन्ट सबै तपाईँको केएफआई प्रेजेन्टको फेसबुक, टिकटक, युट्युब, यो डिजिटल प्लेटफर्म जति पनि छ सबैमा गएर तपाईँले सर्च गर्दाखेरि एक नम्बरमा आउँछ।
बाह्र गेलो मिलाइ ऑनलाइन बाहर बता ना।
त्यसमा तपाईँले यसको बारेमा हेर्न सक्नुहुन्छ।